सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतम्। वंशे विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। श्री कृष्णाय नमः। परमपिता परमेश्वरलाई नमन गर्दै श्रद्धेय गुरुदेवहरूलाई नमन, माता पिताजीलाई नमन। यहाँ उपस्थित हुनुभएका भागवतको रसलाई पान गर्ने इच्छा राख्नुभएका यहाँ सबै महानुभावहरूको, आदरणीय जनहरूको म हार्दिक स्वागत गर्दछु। सम्पूर्ण मातृशक्ति, दिदी बहिनी, दाजुभाइहरूमा हार्दिक स्वागत र शुभभाव व्यक्त गर्दछु। श्रीमद्भागवत महापुराणको पुस्तक आफ्ना सामुन्नेमा खोल्नुहोला। यथाशक्य आफ्नो चित्रलाई देखाउनुहोला, भिडियो खुला राख्नुहोला। आज हामी श्रीमद्भागवत महात्म्यको पहिलो अध्यायको 23औं श्लोक पछिको संवादलाई यहाँ पढ्ने कोसिस गर्नेछौँ र रन्नताजीले आज आवृत्ति गर्ने इच्छा राख्नु भएको छ। यहाँहरूमध्ये जस जसले श्लोक वाचन गर्न सक्नुहुन्छ, अर्को अर्को दिनमा, अन्य अन्य दिनमा यहाँहरूले पनि वाचन गर्न सक्नुहुनेछ। त यो प्रसङ्ग चलिरहेको छ कि ब्रह्माजीका मुखबाट देवर्षि नारदले पनि भागवतका बारेमा सुनाउनु भएको हो। यो प्रश्न सुन्नासाथ शौनकजीका मनमा जिज्ञासा उत्पन्न भयो। लोक विग्रह युक्तस्य मुक्तस्य, लोक विग्रहबाट सारा मुक्त भएका, मुक्त भएका अर्थात् छुटेका को नारदजी, जसलाई संसारबाट आफ्ना लागि संसारमा काम त गर्नु छ तर आफ्ना लागि केही काम गर्नु छैन, यस्ता जो मुक्त भइसकेका छन् यी नारदले भन्नुस् त गुरु अस्थिरस्य च, फेरि 7 दिन भागवत सुन्नु पर्यो भने त 7 दिन हुने भयो नि त। अनि नारदजी त एक ठाउँमा बस्न सक्नुहुन्न। अस्थिरस्य च, अस्थिर यी एक ठाउँमा स्थिर हुन सक्नुहुन्न। त भन्नुहोस् विधिश्रवे कुतः प्रीति। यो श्रीमद् भागवतको विधि विधानले श्रवण गर्नमा कुतः प्रीति, यो प्रेम कसरी भयो, कहाँबाट यो प्रेम भयो नारदजीमा? संयोगः कुत्र तैषः, अनि यो संयोग तैषः भन्नाले यी सनकादि आदिसँग नारदजीको संयोग कहाँ भयो भनेर यो प्रश्न हजुरहरूले हिजोको स्वाध्यायमा सुन्नु भएको छ। त आजको 24औं श्लोकलाई यहाँ हामी अगाडि बढाउँ। सूत उवाच।
ओम नमो नमः गुरुदेव, सम्पूर्णमा नमो नमः। सूत उवाच।
अत्र ते कीर्तयिष्यामि
अत्र ते कीर्तयिष्यामि
भक्तियुक्तं कथानकम्
भक्तियुक्तं कथानकम्।
शुकेन मम यत् प्रोक्तं
शुकेन मम यत् प्रोक्तं
रहशिष्यं विचार्य च।
रहशिष्यं विचार्य च।
अत्र ते कीर्तयिष्यामि भक्तियुक्तं कथानकम् शुकेन मम यत् प्रोक्तं रहः शिष्यं विचार्य च।
अत्र ते कीर्तयिष्यामि, अत्र ते कीर्तयिष्यामि भक्तिं युक्तं कथानकम्। शुकेन मम यत् प्रोक्तं रहशिष्यं विचार्य च।
सूतजी भन्दै हुनुहुन्छ कि हे शौनक, हजुरले राम्रो प्रश्न गर्नुभयो कि नारदजी त कहीँ एक ठाउँमा नटिक्नेवाला ही 7 दिनसम्म कसरी एक ठाउँमा टिकेर यो कथाको श्रवण गर्नुभयो, त्यो पनि विधि विधानले हुनेवाला, विधि विधानले हुनेवाला यसलाई कहाँ श्रवण गर्नुभयो भन्यो। अत्र, अत्र अब म यहाँ, अब म ते कीर्तिष्यामि, त्यसको मैले वर्णन गर्नेछु। कीर्तिष्यामि मैले सुनाउने छु। के सुनाउने छु? भक्तियुक्तम कथानकम, भक्तिले युक्त भएको कथानकलाई मैले सुनाउने छु, जसमा भक्ति पूर्ण रूपले भरिएको छ। यस्तो कथानक अब म तपाईलाई सुनाउँछु। फेरि कस्तो त्यो कथानक हो? मैले हजुरलाई सुनाउनेवाला जुन ज्ञान छ, जुन कथा छ, त्यो मैले कहाँबाट सुने? शुकेन, शुकेन शुकदेवेन। शुक अर्थ सुगाको हो, होइन? शुकदेवजीलाई पनि शुकदेव भनेर व्यासका पुत्रका रूपमा वर्णन गरियो। यहाँनिर भनियो शुकेन। अघि अस्ति पनि हजुरले ध्यान दिनु भयो कि भएन? श्रीमद्भागवतम शास्त्रम कलौ किरेण भाषितम, त्यहाँ किरेण भन्ने शब्द आएको छ, हैन? यो किर शब्द पनि सुगाका लागि प्रयोग गरिन्छ। मैले सुखदेव भनेर बताइसकेको छु है त। अब म त्यो वाला कीर्तिको गान म यहाँ गर्नेछु। को वाला कीर्तिको गान? शुकेन मम यत प्रोक्तम, यत जुन ज्ञान मम मलाई शुकेन प्रोक्तम, जो शुकदेवजीले भन्नुभएको हो। अब शुकदेवजीले तिमीलाई मात्रै किन भन्यो भाइ, तपाईँ को हुनुहुन्छ त भनेपछि रहः शिष्यम विचार्य च, मलाई त शुकदेवजी महाराजले रहः शिष्यं विचार्य च, रहः हुनाले एकान्तमा मलाई सुनाउनु भएको हो। शिष्यं विचार्य च किन सुनाउनु भयो? किनकि मलाई शिष्य सम्झनु भयो। विचार्य, राम्ररी विचार गरेर मलाई आफ्नो शिष्य मान्नु भयो। अब यहाँनिर यी सानसाना कुराहरू भगवान शुकदेवजीले मलाई भन्नुभयो। मलाई किन भन्नुभयो? मेरा बारेमा यो शिष्य ठिक छ है भनेर विचार गरेर मलाई सुनाउनु भयो। त यो कस्तालाई सुनाउनु पर्ने रहेछ, कस्तालाई सुनाउनु पर्ने रहेनछ। जो उपयुक्त शिष्य छ त्यसलाई विचार गरेर सुनाउनु। आफै जो गर्वमा मदोन्मत्त भएको छ त्यस्तालाई नसुनाउनु। सुनाएर पो के फाइदा? सुनाएर पनि केही फाइदा हुनेवाला छैन। त्यसैले जो अधिकारी शिष्य छ त्यसलाई यो कथा श्रवण गराउनु। त यहाँनिर सूतजी भन्नुहुन्छ, हेर शौनकजी, अब म त्यो भक्तिपूर्ण कथानक भन्दछु जो शुकदेवजीले मलाई आफ्नो प्रेमी शिष्य मानेर मलाई अलग लगेर मलाई एकान्तमा सुनाउनु भयो। सबैलाई सुनाउने त होइन नि, एकान्तमा सुनाउनु भयो। यो यहाँनिर वर्णन गरियो। अब अर्को श्लोकलाई उच्चारण गर्नुहोला। एकदा हि विशालायां
एकदा हि विशालायां
चत्वारो ऋषयो मला
चत्वार ऋषयो मलः
सत्संगार्थं समायाता
सत्संगार्थं समायाता
ददृशुस्तत्र नारदम्।
द्रढिषुस्तत्र नारदम्।
एकदा हि विशालायां चत्वारो ऋषयो मलाः सत्संगार्थं समायाता ददृशुस्तत्र नारदम्।
एकदा हि विशालायां चत्वार ऋषयो मलाः सत्संगार्थं समायाता द्रढिषुस्तत्र नारदम्।
एकदा हि विशालायाम, एकदा कुनै एक समयमा, हि निश्चय पनि, यो जो कुरा हो हि को अर्थ हुन्छ निश्चय पनि, निश्चय नै, पक्का। के पक्का? एकदा एक दिन, विशालायाम, विशालायाम विशालापुरीमा, विशाला नगरीमा। विशाला नगरी केलाई भनियो? बद्रीनाथमा। कुरा बुझियो हैन? विशालायाम बद्रीनाथमा चत्वार ऋषयः अमलाः, अमलाः चत्वार ऋषयः, चार ऋषिहरू। ती कस्ता चार ऋषि? अमलाः मलले रहित भएका, निर्मलाः शुद्ध पवित्र, अमलाः निर्मलाः चत्वार ऋषयः तत्र विशालायां बद्रिकाश्रमे सत्संगार्थं समायाता। बद्रीनाथमा किन आए? सत्संगार्थम। कुनै राम्रो पवित्र ठाउँमा पवित्र मनका साथमा सत्संग गर्नु पर्दछ। सत्संग पनि पवित्र ठाउँमा पवित्र भावले गर्नु पर्दछ। तब बद्रिकाश्रममा ती चारै ऋषि त्यहाँ पुगे। समायाता एक ठाउँमा आउनुभयो। के का लागि? सत्संग अर्थम।
सज्जनहरूको राम्रो कुराको सत्यको सङ्ग गर्ने अर्थ माने उद्देश्यले सत्संगार्थम समायात त्यहाँ आएका थिए। सत्सङ्ग गर्छौँ भनेपछि चारजना त्यहाँ पुग्नुभयो। सनक, सनन्दन, सनातन, सनत कुमार नाम गरेका ती ऋषिहरूले त्यहाँ पुगेपछि के देखे? ददृशु, ददृशु उनीहरूले देखे। तत्र, तत्र कहाँ? बद्रिकाश्रममा, विशालपुरीमा कसलाई देखे? नारदम ददृशु, त्यहाँ नारदजीलाई देखे चारैजना। अरे हामी त सत्सङ्ग भनेर यहाँ बद्रिकाश्रममा आएका थियौँ, बद्रीनाथमा आएका थियौँ, यी नारदजी यहाँ किन आए? यी एक्लै घुमिरहेका छन्, यहाँ नारदजी किन आउनुभयो? कुमाराः ऊचुः। माइक खुला राख्नुहोस्, हल्ला नहोस्।
कुमारा ऊचुः।
कथं ब्रह्मन् दीनमुखः
कथं ब्रह्मन् दीनमुखः
कुतश्चिन्तातुरो भवान्।
कुतश्चिन्तातुरो भवान्।
त्वरितं गम्यते कुत्र।
त्वरितं गम्यते कुत्र।
कुतश्चागमनं तव।
कुतश्चागमनं तव।
कथं ब्रह्मन् दीनमुखः कुतश्चिन्तातुरो भवान्। त्वरितं गम्यते कुत्र कुतश्चागमनं तव।
कथं ब्रह्मन् दीनमुखः कुतश्चिन्तातुरो भवान्। त्वरितं गम्यते कुत्र कुतश्चागमनं तव।
कथं ब्रह्मन् दीनमुखः, हामीले कसैलाई पहिले भेट्ने बित्तिकै हामीले हेर्छौँ यो कस्तो छ, अनुहार हेरिन्छ अनि चिनिन्छ। अनुहार हेर्नुभयो नारदजी रहेछ, तर अनुहार त हेर्नुभयो, अनुहार कस्तो छ? दीनमुख। दीनमुख के भन्छ? उदास, निन्याउरो भनेर भन्छ। यो अर्थ पनि लाग्छ। उदास भन्ने शुद्ध सही अर्थ भयो। हे ब्रह्मन, यहाँनिर ब्रह्मन सम्बोधन छ। हे ब्रह्मन कथम दीनमुख, यस्तो मुख लगाएर कहाँबाट आउनुभयो? यस्तो हजुरको अनुहार यो यस्तो उदास छ किन होला? कुतः चिन्ता तुरो भवान, भवान हजुर, कुतः चिन्तातुरः, फेरि हजुर यो चिन्ताले दुखी हुनुभएको छ, चिन्ताले आतुर हुनुभएको छ, त यो कसरी भयो? यदि चिन्ता किन गरिराख्नु भएको छ? अनि के देख्नुहुन्छ? दोक्री दोक्री जाँदैछन्। नारदजी, कल्पना गर्नुहोस् एउटा डाँडामा कहीँ, बद्रीनाथ भन्नाले डाँडा भयो नि, तेज तेज गाएर तेज तेज कदमका साथमा दकुरेर जाँदैछन्। अरे एकछिन रोकिनुहोस् त, त्वरितम गम्यते कुत्र, त्वरितम गम्यते कुत्र, तपाईँ त्वरितम यो शीघ्रतापूर्वक एकदमै चाँडो चाँडो या भनौँ एकदमै ज्यादा हतारिएर गम्यते कुत्र, हजुर कहाँ जाँदै हुनुहुन्छ? फेरि यहाँ हामीले त यहीँ बद्रीनाथमा बाटोमा भेट्यौँ, दकुरेर मुख निन्याहरू जस्तो उदास मुख भएका, चिन्ताले भरिएका अनि दकुर्दै जाँदै हुनुहुन्छ। कहाँ जाँदै हुनुहुन्छ? अनि जाने लक्ष्य के हो? अनि जानुभन्दा पनि पहिले हजुरलाई चिन्ताले भरी बनाउनेवाला यस्तो कुन ठाउँ हो जहाँबाट हजुर आउनुभयो? कुतश्च आगमनम तव, हजुर कहाँबाट यहाँ आउनु भएको हो? त हजुरको आगमन कहाँबाट भएको हो? इदानीं शून्य चित्तोषि
इदानीं शून्यचित्तोऽसि
गतवित्तो यथा जनः
गतवित्तो यथा जनः।
तवेदं मुक्तसङ्गस्य
तवेदं मुक्तसङ्गस्य
नोचितं वद कारणम्।
नोचितं वद कारणम्।
इदानीं शून्यचित्तोऽसि गतवित्तो यथा जनः तवेदं मुक्तसङ्गस्य नोचितं वद कारणम्।
इदानीं शून्यचित्तोऽसि गतवित्तो यथा जनः। तवेदं मुक्तसङ्गस्य नोचितं वद कारणम्।
इदानीं शून्य चित्तः असि, हजुर त यस बेला शून्य चित्तवाला जस्तो हुनुहुन्छ। शून्य चित्त, चित्तमा केही गतिविधि छैन। कस्ता? एकदमै ज्यादा व्याकुल भएका शून्य चित्तवाला। इदानीं शून्य चित्तोषि, यस बेला हजुर शून्य चित्त जस्ता व्याकुल हुनुहुन्छ। कसरी व्याकुल हुनुहुन्छ? कस्तो हजुरको अवस्था छ? मानौ कसैको सारा धन नष्ट भएको होस्, कसैको सम्पत्ति आफ्नो पासमा थियो अनि सारा सम्पत्ति नाश भएपछि गत वित्तः यथा जनः, जनः यथा गत वित्तः, जसरी कुनै मानिसको धन समाप्त भएको होस् अनि धन समाप्त भएपछि धनीबाट दरिद्री भएपछि जसरी त्यो व्याकुल हुन्छ, हजुर त्यसै अनुसारले व्याकुल देखिनु भएको छ। तवेदं मुक्त सङ्गस्य, हजुर कस्तो हुनुहुन्छ? हजुर त मुक्त सङ्गवाला हो, मुक्त आसक्तिवाला हो। हजुरमा त आसक्ति रहँदै रहँदैन। आसक्तिका कारणले सुख र दुःख हुन्छ, हैन? आसक्तिका कारण। हजुरसँग त आसक्ति नै छैन। कहीँ आसक्ति नभएका हजुरलाई तव इदम, तव माने हजुर, इदम माने यस प्रकारको यो मुख बनाएर यो कहाँ जाँदै हुनुहुन्छ? यो हजुरका लागि नोचितम, यो हजुरका लागि नोचितम, न उचितम, हजुरका लागि यो उचित होइन। सामान्य व्यक्तिले पनि यसो नगर्नु पर्ने हो। यति ज्यादा मोहित, यति ज्यादा राग द्वेष, यस्तो नगर्नु पर्ने हो। तर हजुर त मुक्तसँग ब्रह्मर्षि, हजुर त देवर्षि हुनुहुन्छ, हजुरका लागि नोचितम न उचितम, यो उचित छैन। त्यसैले हे नारदजी, हजुर के गर्नुहोस्? वद कारणम। त अहिले कहाँ जानुहुन्छ, कहाँबाट आउनु भएको छ, यो सबैका बारेमा हजुर बताउनुहोस्। ल अगाडि बढौँ है।
नारद उवाच।
नारद उवाच।
अहं तु पृथिवीं यातो।
अहं तु पृथिवीं यातो।
ज्ञात्वा सर्वोत्तमामिति।
ज्ञात्वा सर्वोत्तमामिति।
पुष्करं च प्रयागं च।
पुष्करं च प्रयागं च।
काशीं गोदावरीं तथा।
काशीं गोदावरीं तथा।
अहं तु पृथिवीं यातो ज्ञात्वा सर्वोत्तमामिति। पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा।
अहं तु पृथिवीं यातो ज्ञात्वा सर्वोत्तमामिति। पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा।
अहं तु म त पृथिवीं यातः, म त यो पृथ्वीमा आएको थिएँ। के का कारणले, किन आए पृथ्वीमा? ज्ञात्वा जानेर, के जानेर? सर्वोत्तमामिति, सर्वोत्तमाम इति। यो पृथ्वी लोक, यो मर्त्यलोक सर्वोत्तम लोक हो। यस प्रकारले मैले ज्ञात्वा सबैभन्दा राम्रो यो लोक, सबैभन्दा श्रेष्ठ यो लोक, यसमा आफ्ना सबै कर्म गर्न पाइन्छ, मुक्तिका लागि प्रयास गर्न पाइन्छ, भगवानको भक्ति प्राप्त हुन्छ। यस प्रकारले यो सर्वोत्तमाम सबैभन्दा श्रेष्ठ यो लोक हो। यस प्रकारले ज्ञात्वा जानेर अहं तु पृथिवीं यातो, म यस पृथ्वी लोकमा आएको थिएँ या आए। त कहाँ कहाँ गए यहाँबाट? पुष्करम, पुष्कर भन्ने स्थानमा, प्रयागम च, हैन, जहाँ त्रिवेणी संगम छ प्रयागराज, त्यहाँ काशीम भोले बाबाको नगरी विश्वनाथपुरी, गोदावरीम तथा गोदावरीमा पनि म पुगे। गोदावरी भन्ने यो नासिकलाई भन्छन् है, गोदावरीम तथा। अब यहाँ त नाम मात्रै लिनुभएको छ, माथिल्लो लाइनमा मात्रै व्याख्या छ। मैले यस पृथ्वीलाई सबैभन्दा श्रेष्ठ मानेको हुनाले यस पृथ्वीमा म आए। यहाँ आएपछि म पुष्कर गए, प्रयाग गए, काशी गए, म गोदावरी गए, म नासिकमा गए। 29 नम्बरको श्लोक। हरिक्षेत्रं कुरुक्षेत्रं
हरिक्षेत्रं कुरुक्षेत्रं
श्रीरंगं सेतुबन्धनम्
श्रीरंगं सेतुबन्धनम्
एवमादिषु तीर्थेषु
एवमादिषु तीर्थेषु
भ्रममाण इतस्ततः।
भ्रममाण इतस्ततः।
हरिक्षेत्रं कुरुक्षेत्रं श्रीरंगं सेतुबन्धनम् एवमादिषु तीर्थेषु भ्रममाण इतस्ततः।
हरिक्षेत्रं कुरुक्षेत्रं श्रीरंगं सेतुबन्धनम् एवमादिषु तीर्थेषु भ्रममाण इतस्ततः।
हरिक्षेत्रम, हरिक्षेत्र, हरिको स्थान यानि कि हरिको द्वार हरिद्वार। कुरुक्षेत्रम जहाँ महाभारत भयो कुरुक्षेत्र। श्रीरंगम यो दक्षिण भारतमा। सेतुबन्धनम यो रामेश्वरम जहाँ सेतुबन्ध भएको थियो।
एवं आदिषु तीर्थेषु, यस प्रकारले आदिषु अनेकौं तीर्थेषु तीर्थहरूमा म भ्रममाण, मैले भ्रमण गरे या मैले घुमे। इतस्ततः यता र उता, कुनै निश्चित भएन, कहिले यहाँ जाने कहिले त्यहाँ जाने। तब यहाँनिर के भन्नुभयो? इतस्ततः यता र उता म घुमिरहे, धेरै तीर्थहरूमा म गए। म हरिद्वार गए, कुरुक्षेत्र गए, श्रीरंग गए, रामेश्वर गए। यस प्रकारले अनेकौं तीर्थहरूमा मैले यताउता गरी विचरण गरे। यो आदै छ, यसको अझ पूर्ति अर्को श्लोकमा हुन्छ है त। नापश्यम कुत्रचित् शर्म
नापश्यं कुत्रचित् शर्म
मनः सन्तोषकारकम्
मनः सन्तोषकारकम्।
कलिना धर्ममित्रेण
कलिना धर्ममित्रेण
धरेयं बाधिताधुना।
धरेयं बाधिताधुना।
नापश्यं कुत्रचित् शर्म मनः सन्तोषकारकम् कलिना धर्ममित्रेण धरेयं बाधिताधुना।
नापश्यं कुत्रचित् शर्म मनः सन्तोषकारकम्। कलिना धर्ममित्रेण धरेयं बाधितेऽधुना।
म यस प्रकारका अनेकौं तीर्थहरूमा इतस्ततः भ्रममाण, म यता र उता घुमिरहे।
बाधिति
यो सबै ठाउँमा घुमेर पनि नापश्यम न अपश्यम, न अपश्यम मैले देखिन। के कुत्रचित, कुत्रचित भन्नाले कहीँ पनि, शर्म सुख दिने कुरा या सन्तोष दिने कुरा, कस्तो सन्तोष दिने कुरा, कस्तो सुख, शर्म माने सुख या शान्ति पनि भन्न सक्नुहुन्छ। शान्तिमा नै सुख हुन्छ, त्यसैमा सन्तोष हुन्छ। मनः सन्तोषकारकम, मनलाई सन्तुष्ट गराउनेवाला जो शान्ति छ या सुख छ, यस प्रकारको कुत्रचिदपि नापश्यम, कहीँ पनि मैले देखिन। नापश्यम न अपश्यम, मैले देखिन। बरु के देखे? मेरो दृष्टिमा के गयो? कलिना धर्ममित्रेण। कलिना, कलिना माने कलयुगद्वारा या कलियुगले। को हो यो कलियुग? अधर्म मित्रेण, यो अधर्मको मित्र भनेको जो कलियुग छ, अधर्मको जो सहायता गर्नेवाला यो कलियुग छ, यसले धरेयम इयम धरा, धरा इयम, इयम धरा यस पृथ्वीलाई अधुना बाधिता, अधुना यस बेला बाधिता माने बाधित गरेको छ। बाधितको अर्थ बाधा पुर्याएको छ। यसको पनि अझ अर्थ के भयो? पीडित गरेको छ, पीडा पुर्याएको छ। कसले? अधर्मको सहायक कलियुगले यो सारा पृथ्वीलाई पीडित गरेर राखेको छ। न पश्यम कुत्रचित् शर्म, मैले कहीँ पनि सुख शान्ति प्राप्त गरेन। त मानिसलाई के चाहिने रहेछ भाइ? सबभन्दा ठुलो कुरा शान्ति चाहिन्छ, त्यही सुख हो। हजुरहरूले बुझ्नुभयो नि, सारा ब्रह्माण्डमा घुम्नेवाला नारदजीले के सम्झनु भयो? यो पृथ्वीमा आएपछि, यो भूमण्डलमा आएपछि, यो पृथ्वी लोक जो सबै लोकहरूमा श्रेष्ठ हो, यस श्रेष्ठ लोकमा आएपछि मेरो मनलाई सन्तोष दिनेवाला शान्ति सुख मैले प्राप्त गर्दछु। तर हे ऋषि, नापश्यम कुत्रचित् शर्म, मैले कहीँ पनि त्यो मेरो मनलाई सन्तुष्ट गरोस् यस प्रकारको शान्ति मैले देखिन। त यहाँनिर यसको अर्थ यही भयो, सबैको चाहना शान्तिको प्राप्ति, सबैको चाहना सुखको प्राप्ति। अनि यो पृथ्वीलाई अधर्मले युक्त भएको कलियुगले धरेयम अधुना बाधिता, यो धरालाई अहिले बाधित गरेको छ। सत्यं नास्ति तपः शौचं,
सत्यं नास्ति तपः शौचं,
दयादानं न विद्यते,
दया दानं न विद्यते।
उदरं भरिणो जीवा,
उदरं भरिणो जीवा,
वराकाः कूटभाषिणः।
वराकाः कूटभाषिणः।
सत्यं नास्ति तपः शौचं दयादानं न विद्यते, उदरं भरिणो जीवा वराकाः कूटभाषिणः।
सत्यं नास्ति तपः शौचं दया दानं न विद्यते। उदरं भरिणो जीवा वराकाः कूटभाषिणः।
अहिलेको स्थिति यो पृथ्वी लोकमा कस्तो छ? नारदजीले देश अटन गरेपछि, यानि कि सबै देशहरूमा सबै तीर्थहरूमा घुमेपछि स्थिति के देख्नुभयो? स्थिति देख्नुभयो सत्यम नास्ति, सत्य छैन यहाँ। अहिले सत्य डगमगाएको छ। अरू के के छैन? तपः शौचम दया दानम न विद्यते। यहाँ तप पनि छैन, यहाँ शौच पनि छैन। शौच बाहिरी र भित्री शुद्धता, पवित्रता, दया करुणाले युक्त एउटा माया जो निर्बललाई माथि उठाउन आफ्ना हातहरूलाई अगाडि सार्दछ, यस प्रकारको करुणाको भाव यो पनि छैन। अनि दानम आफूले कमाएर आफ्नो स्वत्वबाट आफ्नो सम्पत्तिबाट केही दान गर्ने, अनेक दान छन्। दानको अर्थ धन दिनु मात्रै नसम्झनु होला। आफ्नो समय दान दिनुहुन्छ कि, आफ्नो बल दान दिनुहुन्छ कि, आफ्नो विद्या दान दिनुहुन्छ कि, आफ्नो योग्यतालाई कहीँ सेवामा समर्पित गरिदिनुहुन्छ कि। हजुरहरू जति दिदीबहिनीहरू यहाँ मैले बढी देख्छु, हजुरहरू आफूलाई कम दानी नठान्नु होला। हजुरहरूले आफ्नो पुरा जीवन दान गरिदिनु भएको छ, एउटा सेवाका लागि समर्पित हुनुभएको छ। योभन्दा ठुलो दानहरू के होला जीवन। अनि समय पनि दिनुभएको छ, आफ्नो धर्म, आफ्नो ज्ञान, आफ्नो सिप सबै दान दिनुभएको छ हजुर। त्यसैले त घर गृहस्थी चलेका हुन्छन्। मैले यी सारा तीर्थहरूमा घुम्दै जाँदा, यता र उता विचरण गर्दा सत्य, तप, शौच, दया, दान मैले कहीँ पनि देखिन। अरे मानिसहरू त देख्नुभयो, जीवहरू त देख्नुभयो, या कसै मानिसलाई पनि देख्नु भएन? देखे। कस्ता मानिस देखे?
उदरम भरिणो जीवा। एक नासका मानिस मैले सबै ठाउँमा देखे। कस्ता भाइ? उदरम भरिणो, आफ्नो उदरको पूर्ति गर्नमा रात दिन मरिहत्ते गरेका यस प्रकारका जीवहरूलाई मैले देखे। मात्र आफ्नो भोजनको व्यवस्था गर्नेवाला, आफ्नो पेट भरियो त पुग्यो भन्नेवाला यस्ता जीवा, यी कस्ता बराका, यो शब्द प्रयोग गर्नुभएको छ। यी दयनीय बेचाराहरू, यो बेचारा अर्थमा आउँछ। बेचारा भन्छ नि, यो बेचारा केलाई भन्छौँ? जो एकदम दयाको हालतमा छ, दया पाउनु पर्नेवाला, त्यस्तालाई बेचारा भन्छौँ। यस्ता बेचारा यी जीवहरू आफ्नो पेट भर्नमा मात्रै लागेका छन्। कसरी पेट भर्छन् त? बिहान उठ्ने बित्तिकै अनि सुतुन्जेलसम्म उनीहरूले कस्तो गर्दछन्? कहीँ पनि सत्य कुरा गर्दैनन्। कूटभाषिणः, कूटभाषिणः, कूट केलाई भन्छ? असत्यलाई, झुटो, जालसाजी। जानुस् त पसलमा, पसलमा जानुभयो भने हजुर यो भन्दा राम्रो त अरू कोही छैन, मैले मेरा घरमा पनि यही युज गर्छु। अनि यो जो लुगा लगाउनु लुगा हो नि यो वाला, यो यही हो, यही। अब हामी विश्वास गर्छौँ साउले त्यही लुगा लगाएछ भने पक्का यो ठिक होला। त उनलाई केही ठिक होइन। उनीहरूको लक्ष्य के हो? आफ्नो सामग्रीको बिक्री, वस्तु बिक्री भए पुग्यो, त्यसबाट केही नफा भए पुग्यो। त रात दिन कसरी पेट भरिरहेका छन्। हे ऋषि, यो संसार त कूटभाषी भइसकेको छ, चारैतिर असत्य नै असत्य बोल्नेवाला छन्। अब ज्यादा व्याख्या यसको नगरौँ, सब बुझेकै छ। आफ्नै हाम्रै राम कहानी त हो भाइ, हैन? अहिले फोन गर्नुहोस्, आउनुहोस् नि, यहाँ एउटा जरुरी काम छ, अहिले घरैमा हुन्छ ऊ, हैन, जाने मन हुँदैन, अहिले म जरुरी कामले यहाँ पुगेको छु भनिदिन्छ, हैन? कूटभाषिण, यो मोबाइलले कस्तो गरिदियो, तर याद राख्नु होला हजुर कुन ठाउँको हजुरले प्रयोग गरेको मोबाइलले जो यहाँनिर जो दूरसञ्चारका जो डब्बा हुन्छ नि डब्बा, उनीहरूले यति रेकर्ड राख्छ कि यो व्यक्ति यति बजे यो स्थानमा उपलब्ध थियो, तर बोलेकै हुन्छ। अब त्यो सबै पत्ता कसले लगाउने, त्यसका लागि त गहिरो जानु पर्यो है। त महाराज यो संसारमा कूटभाषी भरिएका छन्। कूटभाषी, जालसाज, झुटो बोल्ने। किन बोल्छौ भाइ झुटो, किन गर्छौ भाइ जालसाजी? उदरम भरिणो, पेटका सवाल है बाबुजी, पापी पेटका सवाल है। उदरम भरिणो, यी सबै पेट भर्नमा लागेका छन्। अगाडि बढौँ, 32 नम्बरको श्लोकलाई हेर्नु होला। पहिलो अध्याय महात्म्यको 32 नम्बर श्लोक। मन्दाः सुमन्दमतयो
मन्दाः सुमन्दमतयो
मन्दभाग्या ह्युपद्रुताः
मन्दभाग्या उपद्रुता
पाखण्ड निरताः सन्तो
पाखण्डनिरतः सन्तो
विरक्ताः सपरिग्रहाः।
विरक्ताः सपरिग्रह।
मन्दासु मन्दमतयो मन्दभाग्या ह्युपद्रुताः पाखण्ड निरताः सन्तो विरक्ताः सपरिग्रहाः।
मन्दाः सुमन्दः मतयो मन्दभाग्या उपद्रुतः पाखण्डनिरतः सन्तो विरक्ताः सपरिग्रह।
यो सब घटित हुन्छ हामी सबैमा। कलयुगी जीवमा यहाँ आएका कुरा सब हामीमा घटित हुन्छन्। तर मान्छेलाई देखाउन ममा यस्तो छैन है भन्नुपर्छ, हैन? नभए यी सबै कुरा हामीमा घटित हुने हुन्। मन्दाह, मन्दाह बसी बसी खान पाए त हुन्थ्यो, को गरोस् काम, हैन? अल्छी, मन्दाह मैले कस्ता देखे महाराज? अल्छी देखे। सुमन्द मतयः, बुद्धिले काम नगर्नेवाला, बुद्धि कमजोर भएका। ठिक छ? पहिलो मन्दाह आलस्यले युक्त, सुमन्द मतयो हो मन्द बुद्धि भएका, मतयः अपि मन्दा, मतयः बुद्धया अपि मन्दा, बुद्धि पनि जसको मन्द भइसकेको छ। बुद्धि मन्द भयो अनि मन्दाह अल्छी भए, काम गर्दैनन् त भाग्य कसरी अगाडि बढोस् भाइ? मन्दभाग्याः, काम नगर्नेवाला छन्, अल्छी छन्, बुद्धिको प्रयोग गर्दैनन्, त्यसैले भाग्य पनि अगाडि आउँदैन, भाग्यले पनि साथ दिँदैन। त्यसैले यी के भए? मन्दभाग्या। अरू युपद्रुताः, यी पक्का छन्। केमा पक्का छन् भाइ? उपद्रुताः, उपद्रव गर्नु पर्यो, बदमासी गर्नु पर्यो, कहीँ एक दोस्रामा मारकाट गर्न जानु पर्यो, कहीँ भेला गएर कसैलाई सताउनु पर्यो, यसमा पक्का छन्, उपद्रवग्रस्त भएका छन्। पाखण्ड निरताः सन्तो। अब सन्त त छन्, सन्त कस्ता छन्? अब आफ्ना नामका अगाडि सन्त पनि जोडिदिन्छन्, तर ती सन्त देखाउनलाई मात्रै सन्त हुन्। कस्ता छन्? पाखण्ड निरताः, एकदम पाखण्ड गर्नेवाला, बदमासी गर्दै रहे अनि कोही मान्छे आयो भने उनको एक भक्तले बताइदिन्छ, मान्छे आउँदैछ नि दुईजना भित्र, अनि चट्ट हातमा लिएर गुरुजी अहिले ध्यानमा हुन्छ, शान्त भएर, अनि भित्र कस्तो पाखण्ड गरिरहेछ त्यो हजुरले जान्नुहुन्छ। पाखण्ड निरताः सन्तः, यी सन्तहरू यी पाखण्डमा डुबेका छन्। पाखण्ड बुझ्नु हो नि, जो आफू होइन, जस्तो आफू होइन त्यो आफूलाई देखाउने। म विद्वान होइन, म पढेको होइन, तर मैले आफूलाई ठुलो भागवती भनिदिन्छु, ठुलो विद्वान भनिदिन्छु, म जस्तो त कोही छैन। अनि टीका पनि ठुल्ठुलो लगाउने, अनि जुणी पनि त्यस्तै ठुल्ठुलो राख्ने, बडा चटक्क परेको चम्किएको, यहाँनिर के भन्छ, यहाँनिरको चादर या दुपट्टा त्यस्तै राख्ने, अनि खैको बुझ्नुभयो ल। पाखण्ड निरता सन्तो। मैले के विचार गरेको छु दिदीबहिनीहरू, दाई भाइ जो जो हुनुहुन्छ, सिधा शब्द अर्थमा जानेर अगाडि दखुरेर जाने के, बाँकी कुरा नगर्ने। बाँकी कुरा गर्न थाल्यो भने त एकै श्लोकमा रात बित्छ, त्यसैले सरसर्ती अगाडि जाने है त। पाखण्ड निरता सन्त, तर भन्न आइहाल्छ कि कहीँनिर मनमा लागेका त्यो कति पो आउँछ मलाई यहाँनिर पछाडि यहाँ बसेर भन्न थालेपछि एकै श्लोकमा सुरु सुरुको दिनमा देख्नुभयो नि एक दुई दिन, त्यस्तै अब त मैले एक दिनमा 8-10 वटा श्लोक त गर्छु। पाखण्ड निरता सन्त, यी सन्त कस्ता भए? पाखण्डमा लागेका भए, तर भनिन्छ यिनीहरूलाई सन्त। अब विरक्त महाराज, सन्यासी महाराज, सबै छोडिसकेका, घरबार छोडिसकेका भन्यो है विरक्ताः। यी विरक्त महाराज कस्ता छन्? सपरिग्रह। हजुरहरू त पढ्नु भएको छ, अपरिग्रह पढ्नु भएको छ। अपरिग्रहमा आफ्नो एक टाइमको अहिलेको छाक टार्ने बाहेक अन्य कुनै पनि सामग्री सङ्कलन नगर्ने, हैन?
अच्छा, यो ठुलो बिल्डिङ कसको हो भाइ भन्छौँ आजभोलि है। अरे ऊ बैरागीजी महाराजको। अब त बैरागीजी महाराजका ठुल्ठुला बिल्डिङ, गलाभरि सुन लगाएका को हुन्? ऊ सन्यासीजी महाराज हुन्। ओहो, हरे राम, छोड्नुहोस्, बाँकी कुरा नगरौँ। विरक्ताः, यिनीहरू विरक्त भए, यी सन्यासी भए। अनि यिनै विरक्त सन्यासीलाई के चाहियो? घर पनि राम्रो चाहियो, आश्रम पनि राम्रा चाहिए, अनेकौं सेवादार चाहिए, धन दक्षिणा पनि त्यही चाहियो। अरे गृहस्थीलाई चाहियो बाबा पैसा त, घर गृहस्थी चलाउनु छ। सन्यासीलाई के को धन इत्यादि चाहियो? राम नाम जपना पराया माल अपना, यस्तो भन्छ। कसो जो धनी भए उसको त अनेक प्रकारले व्याख्या गरेर जय होस् हजुरको, जय होस्, यो मेरो माला हजुरका लागि ल भनेर अब पक्का थाहा पाउनु पर्यो कि यो माला भन्दा ज्यादा दक्षिणा मैले गुरुजीका चरणमा अब राख्नै पर्यो। विरक्ताः सपरिग्रह, यस्तै छ महाराज, हजुरहरूले सब बुझ्नुहुन्छ। अब मैले अब ज्यादा व्याख्या यसको के गरौँ, एउटा अरू श्लोक भन्छु है त, त्यसपछि जति समय बच्यो। तरुणी प्रभुता गेहे, हजुरहरूलाई राम्रो लाग्ला के उच्चारण?
तरुणी प्रभुता गेहे
श्यालको बुद्धिदायकः,
श्यालको बुद्धिदायकः।
कन्या विक्रयिणो लोभात्,
कन्या विक्रयो लोभ
दम्पतीनां च कल्कनम्।
दम्पतीनां च कल्कनम्।
तरुणी प्रभुता गेहे श्यालको बुद्धिदायकः, कन्या विक्रयिण लोभा दम्पतीनां च कल्कनम्।
तरुणी प्रभुता गेहे श्यालको बुद्धिदायक कन्या विक्रयो लोभ दम्पतीनां च कल्कनम्।
अच्छा, मैले 33 नम्बरको श्लोकको व्याख्या गर्छु है, बाँकी केही नसम्झनु होला। तरुणी प्रभुता गेहे, आज भोलिको अवस्था के छ? तरुणी प्रभुता, घरमा राज शासन कसको चल्छ? सबैले भन्छन् घरमा राज त गृहमन्त्रीजीको छ भन्छन् है। त यहाँ घरमा राज्य कसको चलेको छ? तरुणी स्त्रीहरूको राज्य चलेको छ। अनि आजभोलि केही सोध्नु पर्यो भने भाइ भाइका बीचमा सल्लाह हुँदैन। एक भाइले आफ्नो काम गर्नु पर्यो भने अर्का भाइलाई मरे भन्दैन। तर माइतीतिरको भाइ जसलाई साला भन्छौँ त्यसलाई चाहिँ पहिले सोधेर, ए बाबु यस्तो गर्दै थिए, के गर्नुपर्छ होला, तेरी दिदीले त यस्तो भन्छे, अब म के गरौँ? या पहिले दिदीले भाइलाई सोधिसकेको हुन्छ। त अब बुद्धि दिनेवाला दाजुभाइ भएनन् भाइ। स्यालको बुद्धिदायक, सालाले दिएको बुद्धि अनुसार काम गर्ने भए। कन्या विक्रयिणो लोभात् दम्पत्ति नाम च कल्कनम। कन्यालाई बिक्री गर्न लोभले, लोभात दम्पत्ति नाम च कलकलन। अब दुवै दम्पत्तिमा यानि कि बुढाबुढीमा झगडा भइरहेको हुन्छ। अब भन्नु होला कहाँ कन्या बिक्री गर्छन् महाराज, हैन? अहिले थोडी कसैले कन्या बिक्री गर्छ, हामीले त गर्दैनौँ। हजुरले त त्यही भन्नुहुन्छ होला नि त। तर यसो त्यस बेला थियो, हजुरले भन्नुहुन्छ होला कि मैले कन्याको बिक्री गरेको छैन। अच्छा, अब हजुरलाई प्रश्न गर्छु म। हजुरको छोरी घरमा छ, छोरीलाई कन्यादान गर्ने हजुरको विचार आयो, प्रस्ताव घरमा आए। प्रस्ताव घरमा आएपछि सिधा सादा एउटा इमान्दार सच्चरित्र अलिकति पढे लेखेको त्यही आउने बित्तिकै हजुरले छोरी दिनुहुन्न।
किन दिनुहुन्न? हजुरले भन्नुहुन्छ अलिकति म बुझौँ त पहिले, यसका बारेमा बुझ्नु पर्यो, यसको मूल घर कहाँ हो, घरमा अरू कति कति जना छन्, यसको घर काठमाडौँमा छ कि छैन, यसको घर पोखरामा छ कि छैन, अझ चितवन पनि भन्छौँ है, यसको घर चितवनमा छ कि छैन, यसको घर कञ्चनपुरमा छ कि छैन, पहाडको मान्छे म कहाँ दिन्छु, यसरी हजुरले विचार त गर्नुहुन्छ नि। अब अहिले कसैले टाउको हल्लाएन, अझ हल्लाउनुहोस् नि, यो सब विचार गर्नुहुन्छ। अनि नोकरी कस्तो छ, यो एक त्यस्तै संस्थामा काम गर्छ, पछि पढे लेखेको छ केटा, गरिहाल्छ है, कहाँ हुन्छ त्यो संस्थाको नोकरी, आज छ भोलि छैन। हामीलाई त सरकारी जागिरवाला चाहियो, भले अधिकृत नभए पनि होस्, खरदारै होस्, खरदारै होस्। यो भन्नुहुन्छ कि नै? अब त भनिदिनुहोस् हो भनेर, हो भनेर है। यही हो कन्यालाई बेचेको भन्नु। मोलतोल भाव गर्नुभयो कि नै? गर्यौं हैन। यसो नसम्झनु होला हामीले यो गरेनौँ भनेर। कन्या बिक्री, अब आमाले भन्छ त्यहाँ सासू पनि राम्रै छ, ससुरा पनि राम्रा छन्, एकै कट्टामा सानो घर भए के छ त्यहाँ दिइदिउँ न, बुवाले मान्दैन हैन, होइन होइन, कहाँ त्यतिमा कहाँ हुन्छ, मेरो छोरीलाई खान पनि पुग्दैन। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। ओम शान्ति शान्ति शान्ति। हजुरहरूलाई धेरै धेरै धन्यवाद। मैले यस्तो आनन्दका साथमा यो भागवत कहाँ भन्ने थिए यदि हजुरहरू नआएको भए। अनि एउटा कुरा मैले निवेदन गर्न चाहे, भाग्यले यो प्राप्त हुन्छ, पुरुषार्थ यसमा गर्नु पर्दछ। हजुरले अरू पनि जो कथाका रसिक छन्, हाम्रो योगैसँग सम्बन्धित नभए पनि उहाँहरू यदि कथाका रसिक हुनुहुन्छ, उहाँहरूलाई यो श्रीमद् भागवतको कथा यसै अनुसारले श्रवण गर्ने इच्छा छ भने हजुरले जोडाइदिनुस्, यो आइडी दिइदिनुस्, सारा विधि बताइदिनुस्। यहाँ केही पनि दिनु पर्दैन, कुनै मान सम्मान गर्नु पर्दैन, कुनै धन दक्षिणा दिनु पर्दैन। हजुर आएर सुनिदिनुस्। हजुरको चेहरामा, हजुरको अनुहारमा शान्ति र प्रसन्नता यदि मैले अनुभव गर्न सके भने मेरा लागि त्यही सर्वस्व हजुरले दान गरेको हुनेछ। धेरै धेरै धन्यवाद। यसरी अरूलाई पनि प्रोत्साहित गर्नुहुनेछ। ओम।